तपाईका लागि २०७५ साल फागुन २६ गते आइतबार तदनुसार २०१९ मार्च १० तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि राम्रा तथा सामाजिक काम गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। सानो प्रयत्नले ठुलो काम बन्ने हुँदा आर्थिक रूपमा सबल भइनेछ। थोरै स्रोत र साधनको प्रयोग गरी असीमित आवश्यकताहरू पनि पुरा गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि पनि दिनको साथ दिने हुँदा मिठा मसिना कुराहरू चाहिँ खान पाइने सम्भावना रहेको छ। पढाइमा प्रगति हुनु साथै नतिजा तपाईँ आफ्नै पोल्टामा पार्न सकिने अवसर जुर्नेछ मेष राशि हुने तपाईहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ। शरीरमा आलस्य तथा अल्छीपना बढेर जानेछ भने मनोबल कमजोर हुनाले बाहिरी तत्त्वहरूको प्रलोभन देखाएर फसाउन सक्छन्, ध्यान दिनुहोला। आफन्त तथा अग्रजहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइने सम्भावना रहेको छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले कमजोर हुनेछ। लामो दूरीको विदेश यात्राको योग रहेको छ भने विदेशमा उत्पादित सामानको व्यापार भने फस्टाएर जानेछ वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा समय दिनुहोला, मनग्गे रुपैयाँ पैसा कमाउन सकिने अवसर प्राप्त हुनेछ। माया प्रेममा सम्मानितता बढेर जानेछ भने दाम्पत्य जीवनमा सामान्य विवाद सिर्जना हुनेछ। रमाइलो वातावरणमा दिन बित्ने तथा अरूकै प्रयोजनमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। चिट्ठा तथा उपहार प्राप्तिको योग रहेको छ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। नयाँ काम पाउने तथा गरिएको ठाउँमा बढुवा हुने योग रहेको छ। समस्याहरूको समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिनेछ। बुवा वा बुवा सरका मानिसहरूबाट तपाईको कामको सहयोग हुनेछ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूको लागि विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरूको सङ्गतले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने समय आएको छ। तपाईको बौद्धिक क्षमतालाई सबैले सम्मान तथा अरूलाई सजिलै प्रभावित पारेर काम सजिलै सम्पन्न गर्न सकिनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय दिनाले सफलताका सिँढीहरू चुम्न सकिने समय आएको छ। धार्मिक अनुष्ठान तथा मन्दिरतिरको यात्रा तय गरी टिक्का तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिन उत्तम रहेको छ सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूको लागि बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक कमाइ हुनेछ। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार नतिजा आउन हुनाले मन खिन्न हुनेछ। माइती तथा चेलीबेटीहरूको सम्बन्ध बिग्रन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। पढाइ लेखाइमा अलि बढी मेहनत गरेर नतिजा आफ्नै पोल्टामा पार्न सकिनेछ। विलासी वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम खालको रहेको छ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूको लागि माया प्रेममा सामीप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायामा डोरो कसिलो हुनेछ। पारिवारिक यात्रा भने अधिक हुने सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरूको मनमुटुमा कैद गर्न सकिने समय आएको छ। एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ। पारिवारिक यात्राको क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईको बलियो पकड हुनेछ। शत्रुहरूलाई परास्त गर्दै कामहरू बनाउन सकिनेछ। माया प्रेममा समेतता बढेर जानेछ भने पति बीचको मायाको डोरी कसिलो भएर जानेछ। व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछ। माता तथा मावलीबाट तपाईको कामको सहयोग गर्नेछन् वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि।
धनु राशि हुनेहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त वा गुरुवर्गहरू खुसी हुनेछन्। आकस्मिक धन तथा मानव निर्मित भौतिक सम्पत्तिहरू लाभ हुने योग रहेको छ। सन्तान तथा आफन्तहरूले तपाईको सुरु गरेको व्यापार व्यवसायमा साथ तथा समर्थन दिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूको लागि सामाजिक क्षेत्रमा आफूले उठान गरिएका विषयवस्तुहरू अरूले नै दाबी गर्न सक्छन्, ध्यान दिनुहोला। अन्य काममा व्यस्त हुँदा खोज तथा अनुसन्धानको क्षेत्र कमजोर रहने तथा पढाइ लेखाइ बिग्रनेछ। कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो मनज्ञ आम्दानी लिन सकिनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिन्न मकर राशि हुने तपाईहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेको लागि छोटो तथा रमाइलो भ्रमण गर्ने अवसर प्राप्त हुनेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नुका साथै नयाँ काम तथा उद्योग सुरु गर्ने समय रहेको छ। दाजुभाइ तथा छिमेकीहरूसँग मिलेर गरिने जुनसुकै कामहरू पनि फस्टाएर जानेछ। आफूले मन पराएका मानिसहरूलाई आफ्नै मनमुटुमा राखेर माया गर्न पाउँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तै नतिजा हाल लाग्नेछ कुम्भ राशि हुने तपाईहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूको लागि रमाइलो यात्रा गर्ने अवसर जुर्ने तथा यात्राका क्रममा मिठो साथीहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो गर्दा गर्दै पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ, ध्यान दिनुहोला। बोलीको प्रभाव बढ्ने हुँदा बोलीको भरमा नै कामहरू सम्पादन हुनेछन्। व्यापार व्यवसायमा समय दिन सके मनज्ञ आम्दानी हुनेछ मीन राशि हुने तपाईहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाई पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।